तपाईँको नाम भन्नुहोस् त।
कमला परियार,
घर कहाँ हो हजुरको?
घर रोल्पा हो।
ए रोल्पा। कहाँ हुनुहुन्छ अहिले तपाईँ?
म अहिले बर्कोट छु, इन्डिया छु।
इन्डियामा हुनुहुन्छ, पर्वतको ठाउँमा है। पर्वत कुन ठाउँ?
बर्कोट।
गोरकोटमा हुनुहुन्छ। अनि हामीलाई चाहिँ बारम्बार फोन गरिराख्नु भएको थियो हजुरले चाहिँ केही समस्याहरू छ भनेर चाहिँ, के समस्या दिदी भन्नुहोस् त?
समस्या यस्तो भयो, अब बुढोले ऋण छ कमाउन जाऊँ भनेर लिएर आयो। अनि त्यो लिएर आएपछि हामी एक महिनासम्म सँगै काम गऱ्यौँ।
हजुर।
अनि राम्रै थियो व्यवहार हाम्रो, लडी झगडा केही पनि छैन थियो।
हजुर।
अनि मलाई काममा जा, म आज यतै गर्छु भनेर मलाई अन्तै अर्कै ठाउँमा पठायो। अनि पठाएपछि म चाहिँ 7 बजे गएँ काममा, अनि फेरि 8 बजेको बसमा गएँ।
हजुर। हजुर।
अनि यहाँदेखि एक महिना भइगयो सम्पर्क बिन भएको छ। अनि कहाँ छ के छ थाहै छैन।
ए अहिले सम्पर्क हुनुभएको छ हजुरको श्रीमान चाहिँ, हजुर चाहिँ काम गरेर बसिराख्नु भएको छ। हजुरको बच्चा बच्ची पनि हुनुहुन्छ?
हजुर, दुई भाइ छोरा छन्, एउटा घरमै छोरा छु, एउटा यहीँ लिएर आएको छु।
ए अनि कस्तो के झगडा भएको थियो अथवा के थियो, तपाईँको श्रीमान चाहिँ कहाँ जानु भएको छ भनेर चाहिँ केही खबरहरू पाउनु भएको छ?
पाएको छैन खबरहरू। हाम्रो लडाइँ झगडा केही भएन। बिहान उठेँ अनि मैले खाना बनाएँ। अनि मैले भने कि आइज सँगै खाऊँ खाना, किन अहिले पछि राम्रो हुन्न एक्लै खाने खाना, अहिले सँगै खाऊँ भनेर भने। अनि मेरो लागि किन टेन्सन गर्छस् त काममा गइहाल, म अहिले खान्छु, मेरो काम यहीँ छ भनेर भन्यो। अनि मैले हुन्छ हुन्छ, फेरि म गएँ काममा भनेर 7 बजे म वहाँबाट हिँडिगएँ। अनि त्यहाँ चाहिँ 8 बजेको बसमा गएर चाहिँ अनि मैले फेरि दिउँसो खाना खाने टाइममा जहिले पनि फोन गर्थेँ मैले त्यसलाई। अनि त्यतिखेर मैले 1 बजे फोन लगाएँ, अनि फोन लागेन।
ए फोन लागेन, त्यस पछाडि चाहिँ तपाईँबाट सम्पर्कविहीन हुनुभयो, अहिलेसम्म कुनै सम्पर्कमा हुनुहुँदैन?
हजुर, अझैसम्म अब मैले उतिखेर फोन हाने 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 फोन लागेन। अनि त्यहाँबाट मैले पुलिस रिपोर्ट गरेँ। अनि त्यहाँ गएर लोकेसन हेर्न पठाएँ नम्बरबाट। अनि त्यो हेर्ने बेला हरियाणा छ भनेर भन्यो। अनि खोज्न जाने भन्दा अब मेरो साथ दिने र कोही पनि छैनन्, म एक्लै छु, म घर जान पनि सक्दिनँ, एक्लै बिरामी मात्रै भएर हुन्छु, काम गर्न पनि सक्दिनँ।
हो।
अनि बच्चा छन्, अनि बच्चाहरूलाई पनि खर्ची पानी पुऱ्याउनु पऱ्यो, खर्ची पानी पुऱ्याउनु सक्दिनँ। एउटा बच्चाले माइतमा राखेको छु मैले पढ्छ। अनि ऋण छ, 6-7 लाख रुपियाँ ऋण छ, ऋण तिरौँला भनेर कमाउन आएको हो। अनि अहिले मलाई इन्डियाको ठाउँमा लिएर बिचल्लो पारेर छोडेर गएको छ।
हो हो। दिदी नरुनुहोस् होइन, अब मान्छेको जिन्दगीमा दुःखहरू त आइ नै पर्छ, तर पनि अब हिम्मत चाहिँ हार्नु हुँदैन। र तपाईँको श्रीमान चाहिँ जस्तो अब तपाईँबाट चाहिँ सम्पर्कविहीन हुनुभयो भन्नुभयो, कोहीसँग अब कोही केटीसँग लाग्ने अथवा जाँड रक्सी खाने त्यस्तो खालको हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो तपाईँको श्रीमान?
अब बिहा त गरेकै छ, त्यसले अर्को बिहा गरेको छ। पहिलाको बिहा बुढी चाहिँ मैज हो। अनि पछि म लडाकमा हुने टाइममा एउटा बहिनीको छोरी अनि एउटा मेरो छोरासँग म लडाक थिएँ। अनि मैले भने घर जाऊ ऋणतिर, अनि यो ठुलो बच्चालाई स्कुलमा हालिदियो भनेर मैले दुई पौछराले पठाएको थिएँ मेरो घरमा, 2 लाख रुपियाँ पैसा लिएर पठाएको थिएँ घरमा। म उतै लडाक बसेको थिएँ।
हजुर।
अनि त्यहाँबाट मैले भने कि मङ्सिर महिना ऊ आयो। अनि मैले भने कि छिटो घर यहाँ आइजाऊ, यहाँ आइजाऊ, सर्दीमा काम हुँदैन भनेर भने। अनि ल ल म आउँछु, मलाई पैसा पठाइदिए, भाडा पठाइदिए भनेर भन्यो। अनि मैले त्यहाँबाट 2 लाख रुपियाँ पैसा लगेर गएको पैसा कहाँ हाल्यो र भनेर भने मैले। अनि कर्जा दिएँ भनेर भने। अनि त्यहाँपछि मैले फेरि आफू आएपछि 30,000 रुपियाँ कमाएर फेरि 20,000 रुपियाँ उसले पठाइदिए, 10,000 मैले खर्च राखेँ। अनि त्यहाँबाट त्यो अन्तै गएको रहेछ, मलाई थाहा भएन। अब फोनमा कसले मात्रै गर्थेँ मैले, उसले भनिनँ। अनि त्यहाँबाट बुढी लगेर गएको रहेछ अर्को। अनि 2 वर्षसम्म मसँग सम्पर्कै बिन भयो, 2 वर्षसम्म आएन। त्यहाँबाट आफै चाहिँ फेरि आयो, सम्पर्कमा आयो। अनि त्यहाँबाट घर आयो। घर आएर मैले उसले राख्दैन, तँसँग तै राख्छु, जाम, यत्रो ऋण छ, छोराहरू छन्, मैले जो गल्ती गर्नु गरिगएँ भनेर मैले फेरि लिएर आएको इन्डिया।
ओहो, भनेपछि तपाईँ चाहिँ कमाउनको लागि भारतको ठाउँमा आउनु भएको थियो र तपाईँको श्रीमान नेपालमै हुनुहुन्थ्यो, तपाईँले पैसा पठाइदिनुहुन्थ्यो बेला बेलामा?
नै पैसा नि सम्पर्कै बिन थियो।
एहे, भनेपछि नेपाल हुँदा तपाईँले 2 लाख पठाइदिए भन्नुभयो नि, त्यो त्यति बेला चाहिँ तपाईँको श्रीमान नेपाल हुनुहुन्थ्यो कि तपाईँसँगै इन्डिया नै हुनुहुन्थ्यो, कस्तो मैले अलिकति बुझेन।
नेपाल आएको थियो।
हो हो, नेपाल हुँदा अनि उहाँले चाहिँ अर्को बिहे गर्नु भएको छ भनेर कस्तो तपाईँ त्यहाँ हुँदा नै तपाईँले थाहा पाउनु भएको, देख्नु भएको केही प्रमाण छ?
मैले देख्ने प्रमाण भन्नाले नि उहीँबाट उसकै दिदीहरूले मलाई फोन गरे कि तेरो बुहारीले त मेरो बहिनी लगेर गयो भनेर फोन गरे मैले।
भनेपछि त्यो जो अहिले केटी लग्नु भएको छ भन्ने चाहिँ शङ्का गर्नु भएको छ हजुरले, अहिले पनि त्यो केटी लगेरै फरार भएको हो भन्ने शङ्का गर्नु भएको छ है?
त्यो त्यो लगेको छैन रे, घरमै छिरे, आफू मात्रै गएको छ रे भन्ने कुरा सुनेको छु, तर मलाई थाहा छैन।
ए, बिचमा चाहिँ उहाँले चाहिँ विवाह गर्नुभएको थियो भन्ने चाहिँ हल्ला सुन्नुभयो हजुरले?
हजुर,
हजुर, अहिले चाहिँ कुनै सम्पर्कमा हुनुहुँदैन। कस्तो त उहाँको फोन नलाग्ने अनि फेसबुकहरू यताउति केही चलाउनुहुन्छ उहाँले, केही कन्ट्याक्ट छैन?
केही कन्ट्याक्ट छैन, सम्पर्क बिन छ। अनि त्यही भएर मैले बच्चाहरूलाई पढाउनु पर्यो, बच्चाहरूलाई खर्च पानी चाहियो। म पनि बिरामी मात्रै भइरहन्छु, मैले सक्दैन। त्यत्रो 6-7 लाख रुपियाँ ऋण छ, त्यो ऋणको बारीबाट पनि मलाई चाहिँ भनिरहेछन्। त्यही भएर जसरी जसरी तसरी भए पनि त्यसले सम्पर्कमा ल्याइदिनु
हजुर, हजुरको श्रीमानको नाम के हो भन्नुहोस् त?
डिले परिहार।
डिले परियार है।
हजुर,
घर चाहिँ कहाँ हो उहाँको?
हार्जम
हार्जम भन्नाले रोल्पा?
रोल्पा यो।
ए हजुर हजुर, रोल्पा हार्जमको डिले परियार हुनुहुन्छ र अहिले सम्पर्कविहीन हुनुभएको छ। यो स्क्रिनमा देखाएको फोटो दर्शकहरूले कहीँ कतै देख्नुभयो भने, नेपाली दाजुभाइ दिदीबहिनीहरूले भारतको ठाउँमा हुनुहुन्छ भने कहीँ कतै यो स्क्रिनमा देखाएको फोटोलाई देख्नुभयो भने हामीलाई तुरुन्त सम्पर्क गरिदिनु होला। र तपाईँको विवाह भएको कति भयो दिदी?
मेरो बिहा भएको 19 वर्ष भयो।
19 वर्ष भयो र बच्चा बच्ची पनि छन् भन्नुभयो। छोराछोरी कति वर्षको हुनुहुन्छ?
ठुलो छोरा 15 वर्ष भयो, सानो छोरा 12 वर्ष भयो।
ओहो, भनेपछि अब दुई भाइ छोरा हुनुहुँदो रहेछ होइन। अब छोरा पनि 15 वर्षको ठुलै भइहाल्नु भएछ र अहिले यो अवस्थामा आएर विवाह भएको 19 वर्षसम्म साथमै बसेर अहिले चाहिँ सम्पर्कविहीन हुनुभएको छ। र चाहिँ अब कहीँ कतै कसैले देख्नुभयो भने चाहिँ उहाँलाई सम्पर्क गरिदिनु होला भनेर चाहिँ उहाँ सम्पर्कमा आउनुभएको छ, हामीसँग मिडियामा आउनुभएको छ। र अब चाहिँ के चाहनुहुन्छ दिदी, हजुरले के भन्न चाहनुहुन्छ? हामीलाई धेरै भारतमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जस्ता सम्पर्कमा अब आएको अरे के भन्छन् रे नेपाली दाजुभाइ दिदी बहिनीहरूले सबैले मेरो तर्फबाट नमस्ते छ। अनि त्यसले भेटाइदिएकोमा हजुरहरूले धेरै धेरै धन्यवाद छ। त्यसले जसरी जसरी हुन्छ तसरी हुन्छ सम्पर्कमा ल्याइदिनु होला भन्छु। अरू के भन्नु, खासै बोल्न पनि आउँदैन।
ठिक छ दिदी, अहिले पनि काम गर्दै हुनुहुँदो रहेछ। के काम गर्नुहुन्छ हजुरले?
काम मैले यस्तो धेरै लगाउँछु, धेरै मजुरी गर्छु, अनि काम पनि हुँदैन, धेरै भइगयो बस्नु लागेको, मेरो पास पैसा पनि छैन अहिले। अनि कमरा भाडा तिर्नुपर्छ 2000 रुपियाँ। अनि त्यही भएर आज 4-5 दिन भयो काममा लागेको,
ए, भनेपछि अहिले पनि लेबर काम गरेर बसिराख्नु भएको छ। बिचरा अब नेपालको ठाउँबाट आएर चाहिँ भारतको ठाउँमा कमाउनको लागि आउनु भएको थियो। दुईजना मिलेर गरौँला, केही ऋण सिन तिरौँला भन्ने सोचले चाहिँ तपाईँहरू नेपालबाट आउनुभयो र अहिले आइसके पछाडि श्रीमान चाहिँ एक महिनादेखि बेपत्ता हुनुहुन्छ, सम्पर्कमा हुनुहुँदैन। बिचरा दिदीलाई चाहिँ अलपत्र पार्नु भएको छ र उहाँ चाहिँ कहीँ कतै सम्पर्कमा आउनुहुन्छ कि भनेर चाहिँ हामीलाई सम्पर्क गर्नुभएको छ। र तपाईँलाई के लाग्छ दिदी, अब उहाँले चाहिँ तपाईँलाई छोडेरै जानुभयो हो कि अथवा कुनै समस्यामा पो पर्नु भएको छ कि, के लाग्छ?
छोडेरै गए जस्तो लाग्छ मलाई त।
छोडेरै गएको जस्तो लाग्छ। तपाईँलाई अब झगडा गर्ने, कराउने, टर्चर दिने गर्नुहुन्थ्यो?
नै केही गर्नुहुन्थ्यो, जस्तो दिनरातै झगडा गर्ने, हानपिट गर्ने, नसाहरू खाने केही गर्नुहुन्थ्यो। राम्रै थियो सम्पर्क हाम्रो, राम्रै थियो।
अनि राम्रो सम्बन्ध राम्रो रहेछ होइन। अब एक्कासी हराउनु भयो भन्नुभयो, अनि एक्कासी त्यसरी त नहराउनु पर्ने हो कि त अब हजुरसँग झगडा परेको भए अथवा तपाईँलाई टर्चर दिने भए अब है मसँग बस्न चाहेको थिएन गयो भन्ने हुन्थ्यो। अब तपाईँले भन्नुहुन्छ कि सम्बन्ध राम्रै थियो, अब झगडा पनि थिएन, त्यस्तो जाँड रक्सी यताउति खाने पनि थिएन भन्नुहुन्छ। अनि कहीँ कतै कुनै अप्ठ्यारोमा पो पर्नुभयो कि के छ, तपाईँलाई के सोच छ?
म चाहिँ केही अप्ठ्यारोमा परे जस्तो लाग्दैन, मैले छोडेर नै गए जस्तो लाग्छ। अनि मैले अरू अरूले भने र आजभोलि त्यो नम्बरमा मैले फोन हान्दा फोन पनि लाग्दैन र उताबाट फोन पनि गर्दैन, बेङ्गलोर गएको छ रे भन्ने कुरा अरू अरूबाट सुनेको थिएँ मैले।
बेङ्गलोर गएको छ भन्ने शङ्का चाहिँ गर्नुभएको छ।
हजुर,
कस्तो तपाईँसँग त्यो दिन जाँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो र उहाँले केही कुराहरू गर्नुभएको थियो अघि, म यस्तो ठाउँ जाँदैछु अथवा केही कुराहरू भन्नुभएको थियो हजुरलाई?
नानी केही कुराकानी भएन हाम्रो। त्यति म उठेँ, खानासाना बनाएँ, अनि खाना खामसँगै भनेर भने, म खान्न भनेर भने। अनि त्यहाँपछि सँगै खाऊँ त, एक्लै खाना मिठो हुन्न भनेर भने मैले। अनि त्यहाँपछि मेरो लागि टेन्सन नगर, त खाएर गइहाल काममा भनेर म धेरै टाढा काममा गएको थिएँ। अनि उनको काम चाहिँ त्यही कमराकै छेउमा थियो काम पनि। अनि ल ल हुन्छ भनेर अझ मैले बस्नु, म साँझ आउँछु, म गएँ है त्यो भनेर यस्तै बाई भनेर गएँ म।
हजुर।
मैले 1 बजे फोन गर्थेँ, मैले सधैँ खाना खाने टाइममा 1 बजे फोन गर्थेँ मैले। अनि त्यतिखेर 1 बजे फोन गर्दाखेरि फोन लागेन।
ओहो, त्यहाँ दिनदेखि चाहिँ अब सम्पर्कविहीन हुनुभयो। अब तपाईँहरूको सम्बन्ध पनि राम्रै थियो होइन, राम्रै सम्बन्ध हुँदाहुँदै अब उहाँ चाहिँ कहाँ जानुभयो, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन र त्यो कारणले गर्दा पनि कहीँ कतै फेला पर्नुहुन्छ कि भनेर मिडियामा आउनु भएको है।
हजुर, अनि त्यसको घर पनि छैन, त्यसको जमिन जग्गा द्वार केही छैन। म दुरुन भाइ छोरासँग माइत घरमा बसेको छु, अहिले इन्डिया छु म। गएपछि अनि माइती नै बस्ने होला न, उसको जमिन जग्गा घरद्वार छ, त्यो दुईको नानी लगेर म कुन ठाउँमा गएर बस्ने हो, के गर्ने हो?
त्यही त, अब चिन्ता नगर्नुहोस् दिदी होइन, नरुनुहोस्। अब के गर्नु, मान्छेको जिन्दगी हो, कहिलेकाहीँ दुःख पीडाहरू त आइ नै रहन्छन्, तर हिम्मत हार्नु हुँदैन। ठिक छ, हामीलाई धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, भारतमा हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले। यो स्क्रिनमा देखाएको फोटो दिदीको श्रीमानको हो र कहीँ कतै उहाँलाई भेट्नुभयो भने हामीलाई तुरन्त सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। हुन्छ दिदी, चिन्ता नगर्नुहोस् है। सकेसम्म चाहिँ यो नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ र तपाईँको हराउनु भएको श्रीमान चाहिँ अवश्य पनि भेटिनुहुनेछ है त।
हजुर।
हुन्छ दिदी, फेरि कुरा गरौँला। तपाईँको श्रीमान भेटिनु भयो भने फेरि पनि हामी तपाईँसँग कुराकानी गर्नेछौँ। अहिले भने तपाईँबाट बिदा हुन्छु है।
हजुर।